चर्च टिममा आज फेरि पनि हाम्रो साथमा हुनुहुन्छ हाम्रा अति नै प्रिय हर्क खड्काज्यू, हिमालयन फेलोसिप नेपालका संस्थापक अध्यक्ष, साथसाथै नेपाल क्रिस्चियन फोरमका महासचिव हुनुहुन्छ। हामी थोर बहुत यो नेपाल क्रिस्चियन फोरमको बारेमा जान्न प्रयास गर्नेछौँ र साथसाथै नेपालमा यो जुन जेनजी मुभमेन्ट छ र एक्स वाई जे जति छन् ती अभियानहरूलाई चाहिँ हामीले बाइबलीय दृष्टिकोण अनुसार बुझ्न प्रयास गर्नेछौँ। हामीले उहाँबाट विभिन्न त्यस्ता गतिविधिहरूलाई बाइबलीय परमेश्वरको दृष्टिकोणबाट, इसाईहरूको दृष्टिकोणबाट निरन्तर बुझेर हामीले हालिरहेका छौँ विगतका दिनहरूमा पनि। र साथै आज हामीले जुन सामग्री हालिरहेका छौँ यसले हामीहरूलाई अझै पनि परमेश्वरको कामलाई बुझ्न सहयोग गर्नेछ भनी हामी आशा राखेर भिडियो खिचिरहेका छौँ। हजुरलाई स्वागत छ।
जय मसीह। धन्यवाद थोमस सर र चर्च टिभीलाई पनि धेरै धेरै धन्यवाद छ यो समयको लागि।
सर्वप्रथम त म तपाईँलाई बधाई दिन चाहन्छु, नेपाल क्रिस्चियन फोरमका तपाईँ महासचिव हुनुभयो। यो नेपाल क्रिस्चियन फोरमको अवधारणा कसरी आयो, यो संस्थाको उद्देश्य के हो, यति धेरै सङ्घ संस्था हुनुको बावजुद फेरि यो नेपाल क्रिस्चियन फोरमको आवश्यकता किन पर्यो, अलिक छोटकरीमा बताइदिनु न।
तपाईँलाई धेरै धन्यवाद छ, यो विशेष प्रश्न पनि सोधिदिनु भयो। अहिलेको परिस्थितिमा तपाईँले देशको परिस्थिति, संसारको परिस्थिति हेर्दै जाँदाखेरि संसारमा सबैभन्दा धेरै सतावटमा परेको मानिसहरू चाहिँ क्रिस्चियनहरू पर्दछन् संसारभरि। अनि यो हामीलाई यथावत जानकारी भएको कुरा नै हो। नेपालमा पनि क्रिस्चियनहरूमाथि एकदमै ठुलो प्रहार भइराखेको इतिहासदेखि आजसम्म त्यो भइराखेको छ। तपाईँले केही समय अगाडिका दिनहरूमा जेनजीको आन्दोलनभन्दा अगाडि चाहिँ क्रिस्चियनहरूमाथि यस्तो तरिकाले प्रहार गरिँदै थियो। मण्डली मण्डलीमा गएर पास्टरहरूमाथि चाहिँ प्रशासनका व्यक्तिहरूले, निकायहरूले विभिन्न प्रश्नहरू सोध्ने, स्रोतहरूको कुरा गर्ने, आम्दानीको कुराहरू गर्ने, विभिन्न कुरा गर्ने अनि ह्यारेसमेन्ट गर्ने कुराहरू पनि मण्डलीमा भइराखेको हामीलाई यथावत जानकारी छ। हामीलाई सबैलाई यो चाहिँ विदितै भएको कुरा हो। त्यो कारणले गर्दाखेरि तपाईँले भन्नुभयो आफ्ना आफ्ना सङ्घ संस्था, विभिन्न सङ्घ संस्थाले यो विषयमाथि विभिन्न कुरा आवाजहरू चाहिँ निकाल्दै गर्नुभएको, बोल्दै गर्नुभएको थियो। तर यो यस्तो परिस्थितिमा जहाँ जहाँ म जान्छु त्यहाँ त्यहाँ यो परिस्थितिहरू मैले सुन्न पाएँ, सुने। त्यो सँगसँगै पनि मानिसहरूले दुःख पाएको अवस्थामा, त्यस्तो अवस्थामा ती परिवारका सदस्यलाई मलमपट्टि लाउने काम पनि हामीले, सङ्गति सेवा गर्ने काम पनि हामीले गऱ्यौँ। त्यस कारणले गर्दाखेरि अब अहिले हेर्दाखेरि चाहिँ वास्तवमा मण्डलीहरूको सदस्य भएको संस्थाहरू छन्। अनि त्यसपछि डिनोमिनेसन चर्चहरूको एउटा समूहको चाहिँ समाज पनि छन्। त्यो कारणले गर्दाखेरि अरू चाहिँ मण्डलीहरूको अब काउन्सिल भन्ने के के भन्ने धेरै कुराहरू धेरै छन्, आफ्नो आफ्नो तर्फबाट सङ्गठित गराउने काम भइरहेछ। तर हामीले चाहिँ नितान्त रूपमा क्रिस्चियनहरू, विशेष गरी व्यक्तिगत रूपमा हरेक क्रिस्चियनहरूको निम्ति यो चाहिँ केही न केही गर्नुपर्ने, ती परिस्थितिहरूमा पुग्नुपर्ने अवस्था देखिएको कारणले गर्दाखेरि नेपाल क्रिस्चियन फोरमको आवश्यकता महसुस भयो र त्यो कारणले यो सुरुवात भएको छ। अरू चाहिँ त्यो सँगसँगै तपाईँले अहिलेको परिस्थितिमा जसरी राष्ट्रमा हाम्रा मानिसहरूले अथवा सबै मानिसहरूले प्रशासनिक रूपले जसरी दुःख पाएका छन्, आर्थिक रूपले जसरी दुःख पाएका छन्, सामाजिक रूपले जसरी दुःख पाएका छन्, भौगोलिक रूपले जसरी दुःख पाएका छन्, मनोवैज्ञानिक रूपले कसरी दुःख पाएका छन्, तीलाई मध्यनजर राख्दै हामीले समग्र रूपमा क्रिस्चियन इसाई जवान दाजुभाइ दिदीबहिनीहरू, भाइ बहिनीहरूको भविष्य, छोराछोरीहरूको भविष्यको निम्ति हामीले यो संस्थाद्वारा चाहिँ एक प्रकारको हामीले उनीहरूलाई उत्साह दिने, जानकारी दिने, अवेर गराउने र सबैतिर यो कुरा जानकारी सर्कुलेट गर्ने। जस्तै उदाहरणको लागि आजसम्म हामीहरूले नेपालमा, नेपाल राष्ट्रमा प्रशासनिक निकायमा, सुरक्षाको निकायमा धेरै क्षेत्रमा क्रिस्चियनहरूको इन्भल्भमेन्ट, काम, जागिर, सेवाको लागि चाहिँ एकदमै न्यून उपस्थिति रहेको देखेका छौँ। अनि यसलाई ध्यानमा राखेर जस्तै अब 6 महिनामा चुनाव हुन्छ भनिया छ, त्यतिखेर क्रिस्चियनका जवानहरू चाहिँ, जेनजी पुस्ताका जवानहरू कसरी चाहिँ यस्तो परिस्थितिमा राजनीतिमा इच्छा भएका व्यक्तिहरू अगाडि बढ्न सक्छन्? हालसालै हरेक वर्ष हामीले विभिन्न निकायहरूमा जागिरको लागि आह्वान गरिएको हुन्छ, तर क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू, जवान पुस्ताहरूलाई सहयोग गर्ने, उनीहरूलाई जानकारी दिने, एउटा चाहिँ गाइड गर्ने, अगाडि बढाइदिने, उनीहरूका चर्च मण्डलीमा यो जानकारी पुर्याउने काम अहिलेसम्म हामीले जसरी पुर्याउनु पर्थ्यो, जसरी मद्दत गर्नु पर्थ्यो, हामीले पुर्याउन सकेका छैनौँ। त्यस कारणले जसरी जवानहरू चाहिँ, जवान पुस्ता चाहिँ वैदेशिक रोजगारमा जानुपर्ने, पढेर आएका भाइ बहिनीहरूको लागि रोजगारीको लागि चाहिँ अलमल्ल पर्नुपर्ने, यी विभिन्न कारणले गर्दाखेरि राष्ट्रको सेवाको लागि, मण्डलीको सेवाको लागि, समाजको सेवाको लागि हामीले विभिन्न अपिलहरू गरेर, विज्ञप्तिहरू निकालेर, जानकारीहरू पुर्याएर हामीले नेपाल क्रिस्चियन फोरमबाट यो अहिले गर्दै आएका छौँ। केही समय अगाडि धादिङमा यस्तो परिस्थितिमा परेको एउटा क्रिस्चियन भाइ जसले गर्दाखेरि आफ्नो व्यवसाय सञ्चालन गर्न नसकेको, बाधा पुगिरहेको छ, अनि मानिसहरूले रोकेको, स्थानीय मानिसहरूले रोकेको, त्यसलाई चाहिँ हाम्रो अध्यक्षले फोन गरेर साथी मित्रहरूलाई फोन गरेर त्यसलाई चाहिँ सुचारू गर्ने काम भएको छ। त्यस्तै जब क्रिस्चियनहरूको यो भर्खरै दुई ठाउँमा लास गाड्नको लागि यस्तो गाह्रो परिस्थिति आयो, त्यसमा पनि प्रशासनिक निकायका व्यक्तिहरूलाई फोन गरेर सहजीकरण गर्ने काम गरिएको छ। त्यसमा सँगसँगै हामीले नेपाल क्रिस्चियन फोरमको तर्फबाट पनि हामीले उहाँहरूलाई सङ्गति दियौँ, सङ्गति दिने काम भएको छ। र नेपाल पर्सिक्युसन रिलिफ पनि त्यसमा हातमा हात मिलाएर अगाडि बढेको छ।
हजुर, जस्तो अहिले तपाईँले यो नेपाली क्रिस्चियन फोरम सुरु गर्दै गर्दाखेरि अब यसलाई हामी अलिकति यो जेनजी मुभमेन्ट लगायतका नेपालमा राजनीतिक अवस्था गतिविधिलाई पनि हामी जोड्दै यसलाई बुझ्न प्रयास गरौँ। यो अवस्थामा चाहिँ यो नेपाली क्रिस्चियन फोरमले केही योगदान गर्न सक्छ कि सक्दैन अथवा गरिरहेको छ कि छैन, के हो?
अब अहिलेको पुस्तक तपाईँलाई धन्यवाद छ। यो एउटा एकदमै बाहिर बहसमा आइराखेको कुरा के छ भने क्रिस्चियन जेनजीहरू भनेर पनि बाहिर एकदमै कुरा आइराखेको छ। अनि अहिले चाहिँ अब राजनीतिक रूपले चाहिँ जो चाहिँ यी पुस्ताका मानिसहरू चाहिँ 28 वर्षभन्दा मुनिका मानिसहरू जो उठेर चाहिँ जुन आन्दोलन गरेका छन्, उनीहरूले भोगेका, उनीहरूका परिवारले भोगेका यी सबै कुराको विस्फोटनको रूपमा बाहिर आएको छ। तर जति बाहिर जसरी ध्वस्त भएको छ यी कुराहरू चाहिँ साँच्चै नै उनीहरूलाई साँच्चै नै अप्ठ्यारोमा पार्ने परिस्थितिको कारणले गर्दाखेरि त्यहाँ घुसपेट भएर उनीहरूलाई उनीहरूको हृदय, उनीहरूको जोस, उनीहरूको जाँगर, उनीहरूको इच्छा, देशप्रतिको माया माथि कुठाराघात भएको छ। त्यसमा क्रिस्चियनहरू क्रिस्चियन दाजुभाइहरू पनि चाहिँ क्रिस्चियन जेनजीको रूपमा अगाडि आइराखेका छन्, इन्भल्भ भइराखेका छन् भनेर सुन्नमा आएको छ। अनि त्यो सँगसँगै अनि पछाडि समयमा कतिबाट चाहिँ मण्डलीका गुरुजनहरू, सङ्घ संस्थाका मानिसहरू पनि अलिकति चाहिँ उहाँहरू को कारणले, त्यस्तै एक्टिभिटिजको कारणले गर्दाखेरि उहाँहरू सजग रहनुपर्ने अवस्था पनि बाहिर चाहिँ जानकारीमा आइराखेको छ। तर यी क्रिस्चियनहरूको दृष्टिकोण, जब चाहिँ हाम्रो हेर्ने दृष्टिकोण, बुझ्ने दृष्टिकोण, वर्ल्ड भ्यू चाहिँ हाम्रो जब स्पष्ट हुँदैन तब हामीहरू चाहिँ लथालिङ्गमा पर्छौँ। त्यस कारणले हामी विश्वासीहरूले हेर्ने दृष्टिकोण के हो भन्दाखेरि हामीलाई कहीँ पनि कतैबाट पनि तोडफोड गर्ने, भत्काउने, बिगार्ने, राष्ट्रका सम्पत्ति, सार्वजनिक सम्पत्ति, कुनै पनि मानिसहरूमाथि हामीहरूलाई चाहिँ आइलाग्ने जाइलाग्ने कुराहरू यो कुनै पनि कुरा सिकाइएको छैन। यद्यपि हामीलाई त यदि कसैले एउटा गालामा हान्छ भने हामी त अर्को गाला थापिदिनुपर्छ भन्ने प्रभुले सिकाउनु भएको शिक्षा चाहिँ हाम्रो जवानहरूको जोसमा वचनद्वारा, प्रभुको शिक्षाद्वारा चाहिँ होसमा आउनुपर्ने हुन्छ। त्यस कारणले आज बिग्रेको कुरा चाहिँ हामीसँग जोस छ, बुढाहरूसँग होस छ। त्यस कारणले हामीले ज्ञान भएर मात्र पनि भएन, पुग्दैन। त्यस कारणले हामीसँग चाहिँ होस पनि हुनु पर्यो। र हाम्रो तपाईँहरूको हृदय एकदमै राम्रो छ, एकदम शुद्ध छ, तपाईँको उद्देश्य राम्रो छ, तर त्यसलाई चाहिँ गर्ने तौर तरिका चाहिँ मिलेन भने हामी पनि त्यस सँगसँगै लथालिङ्ग पर्छौँ। त्यस कारणले विश्वासी जवान भाइ बहिनीहरूले सजग भएर, होसियार भएर, संसारको जस्तो तौर तरिका लिएर, संसारको जस्तो राजनीति गर्ने तौर तरिका लिएर अगाडि बढ्न हुँदैन। हाम्रो तौर तरिका फरक छ। हामी चाहिँ शरीर र मासुको विरुद्धमा लड्दैनौँ, हाम्रो लडाइँ अर्कै छ है। आत्मिकतामा ती शक्तिहरू जो चाहिँ खराब आत्माहरूको विरुद्धमा हामीहरू लड्छौँ, प्रधानताहरूको विरुद्धमा लड्छौँ। त्यस कारणले यो दृष्टिकोण चाहिँ स्पष्ट रूपमा हाम्रा मानिसहरूले जान्नुपर्छ। परिवर्तन चाहिँ आफैबाट आउनुपर्छ, परिवर्तन परमेश्वरसँग प्रार्थना गरेर आउनुपर्छ, परिवर्तन चाहिँ हामीले असल काम गरेर चाहिँ उदाहरणको रूपमा गरेर अगाडि आउनुपर्छ। न त केवल चाहिँ हामीले भएका हाम्रा संरचनाहरू, पुर्खाले हामीले दिएका कुराहरू, बनाइदिएका संरचनाहरू, सम्पत्तिहरू, राष्ट्रका सम्पत्तिहरू हाम्रा पुर्खाहरूको लागि यसरी नै त्यसलाई जोगाएर अगाडि लानेर हाम्रो पुस्तालाई, आउने पुस्ताहरूलाई चाहिँ ती चाहिँ अझै उनीहरूले सदुपयोग गर्नुपर्छ र प्रगति गर्नुपर्छ भन्ने दृष्टिकोण हुनुपर्छ।
हजुर, अहिले जुन इसाईको पर्सपेक्टिभबाट कसरी बुझ्ने, अहिले जुन अभियानहरू भए, जुन तोडफोडहरू भए, अब यो जुन अहिले चाहिँ शासनको पद्धतिहरूलाई परिवर्तन गर्नुपर्छ भन्ने जुन आवाजहरू आइरहेको छ नि, यसलाई हामीले बाइबलीय रूपले कसरी निहाल्न सक्छौँ? तपाईँले कसरी बुझ्नुभयो यसलाई एउटा पास्टरको रूपमा चाहिँ? यो घटना चाहिँ माथिबाटै एउटा योजनाबद्ध रूपमा चाहिँ एउटा आत्मिकी स्तरबाट यो नेपालको भलाइको लागि भइरहेको छ कि अथवा यसले नेपाललाई भलाइ गर्दैन कि, कसरी बुझ्नुभयो?
तपाईँले हेर्नु, यसमा चाहिँ दुई चारवटा कुरा को विश्लेषण गर्न आवश्यक छ। हामीले आज अहिलेसम्म भइराखेको परिस्थिति विभिन्न प्रकारले हेर्नुपर्ने हुन्छ। हामीले हेर्दाखेरि चाहिँ जवान मानिसहरू उठेर चाहिँ सत्ता नै पल्टाइदिए 27 दिनमा भनेर हा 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 गरेर चाहिँ धेरैजसो रमाइलो गरिराखेका छन्। तर यसको पछाडि धेरै नराम्रो कारणहरू पनि छ। जेनजी पुस्ताहरूको बानेश्वरमा साधारण रूपले भएको शान्तिप्रिय उनीहरूको माको आन्दोलनभित्र प्रवेश गरेका नराम्रा तत्त्वहरूद्वारा जसरी नराम्रो घटनाहरू घटाइएको छ, यी कुराहरू चाहिँ असल थिएनन्। अनि यस्तो कुरा चाहिँ परमेश्वरबाट आउँदैन। परमेश्वरले कहिले पनि ध्वस्त यस्तो तरिकाले कार्यहरू गर्नुहुन्न, उहाँलाई असल कुरा मनपर्छ।
मानिसको विश्लेषण त्यही होला। तपाईँले त्यसभित्र भत्काउने मानिसहरू प्रवेश गरे, विभिन्न खालका मानिसहरू प्रवेश गरेर यी जवान पुस्ताको हृदय, विचार, इच्छामाथि उनीहरूले ठुलो खेल खेलेका छन्। त्यसकारणले यो साधारण राजनीतिक रूपले उठाइएको विषय भयो। परमेश्वरले सबैजनालाई प्रेम गर्नुहुन्छ। हामीले चाहिँ गएका राजनीतिक पार्टीका नेतृत्वमा रहेका व्यक्तिहरूलाई पनि प्रभुले राख्नुभएको हुन्छ भनेर हामीले विचार गर्नुपर्छ। उनीहरूको कारणले गर्दा उनीहरूलाई निकाल्न पनि हुन्छ भन्ने कुरा विचार गर्नुपर्छ। तर हामीले ध्वस्त पारेर बिगारेर त्यो सबै कुरा गरेर मान्छेका घरहरू जलाएर यस्तो तरिकाले इसाईहरूले कहिल्यै पनि बाइबलले सिकाएको शिक्षा अनुसार त्यो दृष्टिकोणमा हेर्दैनन्। मानिसहरूको लागि असल कुराको लागि परमेश्वर सधैँ असल कार्य गर्नुहुन्छ। अनि यिनीहरूलाई मार्नु, यिनीहरूलाई लखेट्नु, यसरी ध्वस्त पार्नु बाइबलको शिक्षा होइन, परमेश्वरको चाहना होइन। हामीले त्यसरी विचार गर्नुपर्छ, हेर्नुपर्छ। अनि हामी चाहिँ त्यसमा रमाउन हुँदैन। एउटा कुरा यसरी हामीले जान्नु पर्यो, त्यो हृदय जेनजी पुस्ताको, त्यो मन राष्ट्रपतिको, राष्ट्रप्रति उनीहरूले राखेका कुराहरू, उब्जेका कुरा ती प्योर शुद्ध कुराहरू थिए। तर अगुवा बेगरको यस्तो खालको तरिकाले निस्केर सम्हाल्न नसक्ने कुरा चाहिँ अनौठो भएको। अहिले पनि उहाँहरू सङ्घर्षमा हुनुहुन्छ, उहाँहरूले परिवर्तन ल्याउन सक्नुहुन्छ, तर परिवर्तनलाई सम्हालेर अगाडि लाने अनुभवी पुस्ताहरूको पनि खाँचो पर्छ। त्यस कारणले गर्दाखेरि अग्रजहरू जहिले पनि आफ्ना बाबुआमा सोसरका व्यक्तिहरू हुन्छन्। राष्ट्रमा जुनै पनि क्षेत्रमा काम गर्ने व्यक्तिहरू, एउटा बाउले खराबी गर्दैछ भने त्यसलाई मारेर चाहिँ हामीले राज्य चलाउन सक्दैनौँ। हामीसँग ज्ञान छ भन्दैमा, हामीसँग जोस छ भन्दैमा, तर उनीहरूको अनुभवको कुराले हामीले सिकेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। उहाँले परिवर्तनको लागि उहाँहरू चाहिँ वैधानिक प्रक्रियाबाट उहाँहरू अगाडि बढ्नुपर्ने, आउनुपर्ने हुन्थ्यो, मागहरू अगाडि बढाउनु पर्ने हुन्थ्यो। हामीले यो कुरा परिवर्तन गर्न सक्छौँ, यो कुरा देशमा ल्याउन सक्छौँ भन्ने कुराहरू राख्न पर्थ्यो। त्यस कारणले अहिलेको समय चाहिँ अबको राजनीतिको तरिका चाहिँ भत्काउने र बिगार्ने राजनीति तरिकाले अब काम गर्दैन। र हाम्रो देश चाहिँ, हाम्रो जेनेरेसन चाहिँ, हामीभन्दा भाइ बहिनीको जेनेरेसन चाहिँ त्यस पछाडिको जेनेरेसन,
होइन, तपाईँले जे जति कुरा भन्नुभयो भत्काएको मध्ये पनि केही कुरा त राम्रो भयो होला नि। जस्तो नभत्काइदिया भए अहिले यत्र डलरहरू चाहिँ यसले भ्रष्टाचार गरेको छ भनेर लाइभ क्यामेरामा देखिन्थ्यो त, देखिँदैन थियो नि त। जनताको मन त अझै पनि ती नेताहरूमा थिएन थियो होइन, भत्काइसकेपछि थाहा भयो नि त त्यहाँ त होइन र, केही पोजिटिभ फ्याक्टर पनि देखियो नि त्यहाँ त।
तपाईँले कुनै व्यक्तिसँग स्रोत र साधन घरमा देख्नुभयो, कसैले गाडी चढ्यो अनि त्यसपछि कसैले व्यापार गरेर कमायो भन्दैमा तपाईँले सबै कुरा भ्रष्टाचार गरेर उसले देशको सबै लग्यो भन्ने मानसिकता, दृष्टिकोण यो सही मानसिकता होइन, शुद्ध मानसिकता होइन। मानिसले व्यापार गर्छ, बिजनेस गर्छ, त्यसले उसले आफ्नो कमाई आम्दानीबाट उसले गर्न सक्छ। एउटा व्यक्तिले
होइन, सुरुङमा खनेर चाहिँ किन राख्नु पर्यो त?
यस्तो परिस्थिति हो।
अरबौँ रुपियाँ अरबौँ डलर आएछन्, डलर कहाँबाट आयो यिनीहरूलाई? यो अलिकति अनुमान गर्नुहोस् त।
तब यस्तो छ, तपाईँलाई
हुन्डीबाट त आएन नि, हुन्डीबाट आएको भयो नि त्यो त गैर कानुनी भयो।
यस्तो विचार गर्नु पर्यो। तपाईँले उसको घरमा कहाँबाट आउँछ भने हाम्रो व्यक्तिगत चासोको विषय भएन। हामीले चाहिँ त्यसमा कति थियो भनेर आज जनताले निकालेर गनेको पनि होइन, होइन, गनेर निकालेको पनि छैन। कुनै मान्छेले आफ्नो रिजर्भ गर्छ, तपाईँले यसरी हेर्नु पर्यो। कसरी हेर्नुपर्ने, उहाँहरूले गर्नुभएका कामहरू प्रतिको उहाँले चाहिँ तिर्नुपर्ने दिनुपर्ने विभिन्न कुराको रिजर्भ पनि त हुन्थ्यो होला नि त, छ होला नि त। त्यसरी पनि हेर्नु पर्यो नि। उहाँ प्रधानमन्त्री अथवा उहाँ यस्तो हुँदैमा चाहिँ उहाँले सबै कुरा लानुभयो भनेर एउटै व्यक्ति मान्छे त्यस्तो दृष्टिकोण राख्नु भएन। तपाईँ र हामीले पनि गर्नु पर्यो असल काम र प्रगति गर्नु पर्यो।
कहाँबाट आयो त गुरुबा, त्यत्रा पैसा कहाँबाट आयो त यिनीहरूलाई?
सुन्नु न, कहाँ तपाईँहरूको चासो नै त्यही नै भयो कि त्यो ठाउँमा कहाँबाट आयो। तर
सिक्काहरू त तपाईँको पाइपमा लुकाएको रहेछ, त पाइप फुटाएर आयो।
सुन्नु न, यसरी विचार गर्नु पर्यो।
ए मेरो प्रभु।
यो सुन्नु न, यस्तो विचार गर्नु पर्यो। यो दृष्टिकोण हेर्ने दृष्टिकोण, यसलाई एनालाइज गर्ने, मूल्याङ्कन गर्ने दृष्टिकोणै फरक भयो क्या। यसको पाटो त्यो मात्रै होइन। तपाईँले देशभरि अथवा तपाईँले विचार गर्नु न, देशभरि उहाँले गर्नुभएका आफ्नो कार्यहरूको, प्रोजेक्टहरूको, स्कुलहरूको विभिन्न कुराहरूको स्रोत र साधन पनि त आउँछ होला नि त। व्यापार र व्यवसायको कुरा पनि त आउँछ होला नि त उहाँसँग। पैसाको एक्सचेन्ज भन्ने कुरा चाहिँ राखेको कुरा चाहिँ नेपालीमा मात्रै हुँदैन होला नि त, एक्सचेन्ज गरेर राखिएको हुन्छ होला नि त। दैनिक रूपले भुक्तानी पनि गर्नु पऱ्यो हुन्छ होला नि। तपाईँले विचार गर्नु, उहाँले चलाएका सामाजिक संस्थाहरू तपाईँले हेर्नु भएको छैन। उहाँ मैले चाहिँ व्यक्तिगत रूपमा मसँग उहाँसँग पूर्व नेपालको एकदमै नै आदरणीय पूर्व प्रधानमन्त्री हुनुहुन्छ, परराष्ट्र मन्त्री हुनुहुन्छ, तर मैले चाहिँ त्यो दृष्टिकोणले हेर्दिनँ। यो सबै छानबिन गर्छ, के के गर्छ, त्यो चाहिँ वास्तवमा राष्ट्रको निकाय छ हेर्ने कुराहरू। उहाँले कहाँबाट ल्याउनु भयो, कसरी ल्याउनु भयो। तर उहाँले यसरी हेर्नुहोस् न, देशमा उहाँले गरेका कामहरू पनि हेर्नुहोस् क्या। उहाँले गरेका यति धेरै मानिसहरूको बिचमा राष्ट्रमा सामाजिक कामका कुराहरूमा उहाँहरूका भुक्तानीका कुरा होलान्, कसैले सरसहयोग गरेका कुरा होला, दिन बाँकी थियो होला, यी विभिन्न कुराहरू थियो होला नि त, होइन? हजारौँ प्रोजेक्टहरू उहाँहरूसँग छ।
ल ठिक छ, ल पैसाको कुरा छोडौँ, यो पदमा हाली मुहाले सधैँ मै हुनुपर्छ भन्ने यो गोरुको सिङ मिचाइ जुन भयो नि, म बच्चा हुँदादेखिको यो 3-4 जना मान्छेको टाउको देखिरहेको छु, मलाई अब देख्नु आवश्यक छैन। तर यिनीहरूको बिचमा त हालीमुहाली भइरहेको छ र यिनीहरूको कार्यकर्ताहरूले यिनीहरूलाई पोसाइरहेका छन्। अहिले चाहिँ तपाईँको स्वतन्त्र जनताले विरोध गर्दाखेरि पनि अहिले कार्यकर्ताहरू चाहिँ भुसा कुकुर जस्तो भएर चाहिँ टोकिरहेका छन् जेनजीहरूलाई, जो जेनजीहरूको चाहिँ यत्रो शहीद पनि भएर गयो, कतिजना हस्पिटलमा छन्। हिजो भर्खर पनि एकजना जेनजीलाई भेटेर आएँ म आफैले, खुट्टा अपरेसन गर्नुपर्ने भएको छ अर्को सोमबार, त्यस्तो अवस्थामा पुगेको छ।
हामी
यहाँ त भ्रष्टाचारको त चरम बिन्दु पुग्यो त गुरुबा।
ठिक छ, ठिक छ,
बाइबलले के भन्छ, भ्रष्टाचार नगर्नु, भ्रष्टाचारले देशलाई चाहिँ खत्तम पार्छ भनेको छ होइन र?
सुन्नु न, म तपाईँलाई तपाईँको आशय, मन, हृदय, तपाईँको समर्पणता, तपाईँले पाउनुभएको दुःख, त्यसपछि जेनजीले घाइते भएका प्रति हामी संवेदना प्रकट गर्न चाहन्छौँ। व्यक्तिगत रूपले हामी दुखी छौँ, किन भन्दा हामी उहाँहरूभन्दा अलिकति अगाडि को भयौँ। त्यो कारणले गर्दाखेरि देशमा भएको परिस्थितिप्रति हामी एकदम दुखी छौँ। त्यो आन्दोलनमा घटेका घटनाप्रति हामी दुखी छौँ साँचो रूपले। तर इसाईहरूले पनि त्यो दृष्टिकोणले राष्ट्र निर्माणको लागि पक्कै यही प्रकारले हेरिरहनु भएको होला। तर हामीले त्यो दृष्टिकोणले त्यो प्रकारले हेर्नु भएन। अब त हामीले चाहिँ त्यो परिस्थितिमा भएका घटनाहरूमाथि सरसहयोगमा उत्रिनु पर्यो। अनि राष्ट्रमा जति पनि भग्नावशेष बनाइएका छन् तिनलाई पुनर्निर्माण गर्नतिर हामीहरू उठ्नु पर्यो।
अनि नेताहरू त उत्रिरहेका छैनन्।
चर्चको हाम्रो जिम्मेवारी।
तपाईँले जे सल्लाह दिनुभयो, जुन नेताहरूलाई तपाईँले चाहिँ अब नेपालको चाहिँ अभिभावक भनिरहनु भएको छ, ती नेताहरू त खुल्लेआम हिँडिरहेका छन्, केही सहयोग गरिरहेका छैनन्, योगदान गरिरहेका छैनन्। हामी जस्तो जनताहरू गएर कसैले जुत्ता दिने, कसैले लुगा दिने गरिरहेका छौँ। यी नेताहरू जसको घरमा अरबौँ रुपियाँ अरबौँ डलर भेटियो, उनीहरूले केही गरिरहेको अवस्था छैन नि त गुरुबा। यो अलिकति अभिभावकले गर्ने कुरा यही हो त।
अब यसरी हेर्नु पर्यो त, मैले तपाईँको आक्रोश, तपाईँको जेनजीहरूको आक्रोश म बुझ्छु। यसरी हेर्नु पर्यो, हामीहरू पनि, हाम्रो पुस्ताहरू पनि अब उठ्नु पर्यो क्या उहाँहरूलाई विस्थापित गर्नलाई। हामी पनि बाहिर र संवैधानिक प्रकारले उठेर चुनावमा भाग लिएर उहाँहरूलाई चाहिँ जितेर विस्थापित गर्नु पर्यो। हामीले जहिले पनि विचार, हाम्रो ध्यान चाहिँ अब पढिसकेपछि जतै बाहिरतिर जाने मात्रै ध्यान हुन्छ अनि जाहिर खाने कुरा ध्यान होला। तर हामीले यदि राजनीति गरेर राजनीतिको क्षेत्रमा उहाँलाई चाहिँ हामीले चाहिँ थाकिसक्यौँ भने, उहाँहरूको टाउको अनुहार जिउ देखेर थाक्यौँ भने उहाँलाई विस्थापित गर्न हामीहरू चाहिँ सही प्रकारले विस्थापित गर्नुपर्छ क्या। उहाँलाई जलाएर, लुटेर, ठोकेर, पिटेर हामीले चाहिँ त्यो प्रक्रिया ठिक भएन। हामी त ब्यालेटबाट चाहिँ हाम्रो चुनावको भोटबाट उहाँलाई चाहिँ जित्नु पर्यो, विस्थापित गर्नु पर्यो, उहाँलाई चाहिँ घरमा अभिभावकको रूपमा बसाउनु पर्यो क्या। जस्तै हाम्रो बाबुबाजेहरू जब रिटायर भइसकेपछि, जस्तै सरकारमा नै रिटायर भइसकेपछि उहाँहरू बस्नुहुन्छ, सरकारले पनि दिन्छ। राजनीतिमा नै त्यो प्रकारले हामी उठ्नु पर्यो। अनि तपाईँहरू चाहिँ जवान भएर चाहिँ तपाईँ तागत, शक्ति, ज्ञान सबै छ, तपाईँहरू चाहिँ त्यही प्रकारले राजनीतिमा तपाईँ उत्रिनुहुन्न।
होइन, बाइबलले के भन्छ यो समयमा? बाइबलको समाधान के छ त्यो बताउनु त। बाइबलमा समाधान छ नि, त्यो अनुसार समाधान गर्न खोज्दा समाधान गर्न दिइएको छैन। यो दादागिरी भयो, जेनजीको यो जवानहरूको दादागिरी भयो भनेर दादागिरीको ट्याग लगाइदिइरहेका छन् भने मेन स्ट्रिम लाइन मिडियाले। त्यस्तै गरी तपाईँले जुन व्यक्तिहरूलाई अभिभावक भनिरहनु भएको छ, केही तपाईँको ट्रान्सपेरेन्सी खोज्दाखेरि यसले दादागिरी देखायो भनेर आइरहेका छन्।
सुन्नुहोस् है, बाइबलले धार्मिकताले राष्ट्रको उत्थान गर्छ। तपाईँलाई यसो भनौँ, अहिले भएका क्रियाकलाप जुन क्रियाकलाप भए नि, तपाईँ यी घटेका घटनाहरू धार्मिक भए, असल भए, सबैलाई मनपर्ने भए, ईश्वरको दृष्टिमा नि मनपर्ने भए, धार्मिक भए कि भएन तपाईँले भन्नु न। समग्र जनता र राष्ट्रको हित हुने काम भए कि भएन? तपाईँले स्कुले ड्रेसमा लगेर भाइ बहिनीहरू लगेर नचाएर उफारेर टाउकोमा गोली लगाएर मारेर सबै खुट्टा सुट्टा घाइते भएर तपाईँले गर्न भएको कुरा चाहिँ धार्मिक भए कि भएन? तपाईँ लिडर हुनुभयो, ती बिचराहरूलाई वैधानिक भयो? तपाईँले स्कुल ड्रेसमा कोही मान्छे बाहिर आन्दोलनमा जान सक्छ? स्कुलले पठाउन मिल्छ? अथवा ती नेताहरूले जबरजस्ती गरेर लिएर जान मिल्थ्यो? ती भाइ बहिनीलाई पढाउनु पर्थ्यो कि पर्दैन थियो? तिनीहरूलाई के थाहा हुन्थ्यो? भोलिको जेनेरेसनलाई तपाईँले उठाएर चाहिँ तपाईँले अहिले नै त्यो खुट्टामा गोली लगाउनु भयो, अहिले टाउकोमा लगाउनु भयो, त्यो पनि कुन कुन को कसले हाने, कहाँ कहाँले हाने भन्ने कुरा चाहिँ राज्यले गर्ला, अनुसन्धान गर्दैछ। त्यो वैधानिक धार्मिक भयो कि भएन? हामीले त हरेक कार्य गर्ने भन्ने त धार्मिक रूपले राष्ट्रको धार्मिकताले राष्ट्रको उत्थान गर्छ भने धार्मिक क्रियाकलाप हुनु पर्यो नि त्यो हरेक काममा। हाम्रो उच्छृङ्खलता, हाम्रो जोसमा होस उडाएर गएर हिँडेर हुन्छ। दोस्रो कुरा, तपाईँले सामाजिक काम गर्ने मान्छे संस्थाले सामाजिक काम गर्नु पर्यो क्या। राष्ट्रले राष्ट्रमा सहकार्य गरेर सेवा दिनु पर्यो के, सामाजिक काम सेवा दिनु पर्यो नसकेको ठाउँमा। शिक्षा नपुगेकोलाई शिक्षाको लागि सहायता गर्नु पर्यो, स्वास्थ्य नपुगेको स्वास्थ्यको लागि हामीले गाउँघरमा सहायता गर्नु। सामाजिक संस्थाको जिम्मेवारी के हो? सब भाइ बहिनीलाई बटुलेर अनेक क्रिया गरेर चाहिँ हामी चाहिँ बाटामा लिएर जाने हो।
अब तपाईँले त्यो भन्दै गर्दाखेरि हामीले कतै कतै केही ठुला ठुला सङ्घ संस्थाहरूले युवाहरूलाई चाहिँ एकट्ठा गर्न खोजेको पनि देख्यौँ, प्रेस रिलिज समेत गरे तिनीहरूले, यहाँ भेला भयौँ उता भेला भयौँ भनेर चाहिँ पनि गरिरहेका थिए। यो गर्न आवश्यक थियो क्रिस्चियनहरूले?
त्यस कारणले मैले भन्दैछु, हाम्रो क्रिस्चियनहरू पर्सपेक्टिभ दृष्टिकोण, तपाईँले विचार क्रिस्चियनको दृष्टिकोणमा हामीले काम गर्नु पर्यो।
किन गरे त क्रिस्चियनले यो?
अहिले तपाईँलाई मैले अघि भनिसकेको छु, क्रिस्चियन दाजुभाइहरू जसले चाहिँ जेन XYZ के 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 मिलाएर चाहिँ भोलिन्टियर संस्था के के कसो पनि अगाडि बढिराखेका छन् भन्ने कुराहरू पनि बाहिर आइराखेको छ। अनि त्यसपछि चाहिँ अब चाहिँ हाम्रा चाहिँ जो जो पैसा छन् यस्ता उस्ता मान्छेलाई अब हामीले पनि देशको जस्तै हामीले उहाँहरूलाई नै उडाउनु पर्छ भन्ने कुराहरू यस्तो खालको दृष्टिकोण आइरहेछ।
हामीले धार्मिक मानिसहरूको, अभिषेक मानिसहरूको विरुद्धमा हामी हात उठाउँदैनौँ। दाउद र सामुएलको जीवनबाट जान्नु पर्यो। अनि परमेश्वरको हामी फेरि दण्डमा, उहाँको प्रहारमा हामी पर्न भएन। हामीले गर्ने भन्ने कुरा के हो? क्षमा र मिलापको कुरा हो। क्षमा दिने हो, मिलाप गरेर प्रभुको राज्यमा प्रभुले गरेका कुरा, उहाँले सिकाएका कुरा गरेर त्यसरी जानेको। धन्य हुन्थ्यो मिलाप गराउनेहरू, नम्र हुनेहरू।
होइन, यता सुन्नु न, आन्दोलन गर्दै गर्दाखेरि त जनतामाथि नै पहिला प्रहार भएको होइन र? जनतामाथि प्रहार भएको होइन र? पहिला भिडलाई प्रहार भएको होइन?
सुन्नु,
भिडको कुरा सुन्नु परेन, जनताको कुरा सुन्नु परेन?
तपाईँले
त कतिको बिजनेस डुब्यो भन्नु त?
जनता सुन्नु
तपाईँको बिजनेस डुब्ने यहाँ जोखिममा थियो, सोसियल मिडिया अफ गरे भए।
सुन्नु है, मैले त्यसलाई माने, त्यो बुद्धिमानी भएन होला, मैले माने त्यो परिस्थितिमा त्यही समयको बेलामा उहाँहरूले पनि आन्दोलन तयार गर्दै हुनुहुन्थ्यो। त्यो नभएको सोसियल मिडिया सबै नभएर आन्दोलन हुँदैन थियो। यो मुभमेन्ट संसारभरि विभिन्न देशमा हुँदै आएको, त्यो चाहिँ बन्द गर्नु हुँदैन थियो। तर तपाईँले एउटा कुरा पनि त तपाईँले त्यसलाई फरक दृष्टिकोणले पनि त हेरिदिनु पर्ने हुन्थ्यो। राष्ट्र हाम्रो गार्जेन भइसकेपछि त्यो कारणले केही समयको लागि त्यो परिस्थिति त उहाँहरूलाई जस्तै फेसबुक दर्ता भएर हामीलाई चाहिँ ट्याक्स जेनेरेट हुन्थ्यो।
होइन, त्यो दिइरहेको छ त फेसबुकले। टिकटक नभनौँ, हाम्रो टिकटक चाहिँ चलिरहेको थियो। अर्को कुरा तपाईँले मैले बताउनै पर्ने के हो भन्दाखेरि चाहिँ एक्सको जो ओनर हुनुहुन्थ्यो एलन मस्कले के भन्नुभयो भन्दाखेरि नेपालको सरकार भ्रष्टाचार गर्छ, त्यस कारणले गर्दाखेरि म ट्याक्स दिन्न, म ऊ गर्दिनँ, तिमीहरूलाई रेजिस्टर गर्दिनँ भनेर सिधै उहाँले बताइदिनु भयो।
तपाईँ
नेपालका नेताहरूलाई बाहिरको विद्वानले चिन्ने अनि नेपालका नेताहरूलाई तपाईँ जस्तो विद्वानले नचिन्ने।
सुन्नु न, यो एकदम
तपाईँ जस्तो विद्वानहरू किन देखा परेन सडकमा? यदि तपाईँ जस्तो विद्वानहरू सडकमा उठेर चाहिँ यो ठिक भएन भन्दा भनेको भइदिए भए सरकार चाहिँ डराउँथ्यो। अहिले पनि तपाईँहरू जस्तो व्यक्तिको चाहिँ समर्थन पाएर सरकारले एक प्रकारको आश बोकेर हिँडिरहेको छ।
सुन्नु है, अब जे होस् तपाईँहरूको आक्रोश मैले बुझ्छु, किन भन्दा त्यतिखेरको समयमा गाह्रो थियो। जेनजी पुस्ता चाहिँ ग्याजेटमा एकदमै उनीहरू बिताए, समय बिताए, उनीहरूका सबै काम त्यही थियो। अनलाइन मिडियाबाट धेरै व्यापार व्यवसाय भइरहेको थियो होइन, विभिन्न कामहरू भइरहेको थियो, नेसनल इन्टरनेसनल। यो स्वाभाविक रूपले त्यतिखेरको समयमा चाहिँ फरक दृष्टि, फरक प्रकारले राज्यले गर्न सक्थ्यो, मैले माने। राज्यले फरक फरक ती मानिसहरूलाई, उनीहरूका संस्थापकलाई वान बाई वान एक एक गरेर बोलाएर टेबल टक गरेर उनीहरूले सल्भ गर्न सक्थ्यो नि त होइन। त्यो पनि दृष्टिकोण हुन्थ्यो होला, त्यो पनि मेथड हुन्थ्यो होला। तर सुन्नुहोस्, यस्ता कुरा हुनको लागि कतिवटा कुरा चाहिँ सल्लाह दिने व्यक्तिहरूले चाहिँ सञ्चार मन्त्रीलाई उस्काएर सल्लाह दिएर उहाँलाई तुरुन्तै चाहिँ क्याबिनेटमा निर्णय गराएर यो बाहिर ल्याइयो। त्यो गल्ती थियो, हामीले मान्यौँ। त्यो जेनजीहरूलाई असर थियो, उनीहरूले गर्नु हुँदैन थियो। प्रक्रिया चाहिँ बिस्तारै बिस्तारै त्यसलाई बिस्तारै गाँठो पार्दै जानु पर्थ्यो र राज्यमा चाहिँ ट्याक्स कुनै पनि व्यक्तिले फ्री जसरी गरेको छ, राज्यको निम्ति त्यहाँ कर उठ्नै पर्थ्यो। सेवा दिइसकेपछि उसले यहाँबाट चाहिँ अरबौँ कमाएको छ भने उसले राज्यलाई ट्याक्स तिर्नु पर्थ्यो। यसको विरुद्धमा दुईमा छँदै छैन, कर राष्ट्रलाई दिनै पर्थ्यो। हाम्रो राष्ट्रबाट कमाएर चाहिँ बाहिर पैसा जाँदै थियो, त्यस कारणले गर्दाखेरि यो चाहिँ यसमा दुईमा थिएन। तर मैले भन्न खोजेको, म चाहिँ जेनजी पुस्ताप्रति त्यो समयको परिस्थितिमा जुन घट्यो कुरा त्यसले उग्र भयो। 23 गते शान्त थियो उहाँहरूको आन्दोलन, 24 गते घुसपेट भयो। उहाँले स्वीकार गरेको कुरा उहाँले भन्नुभएको छ, उहाँले हामीले त्यो क्षेत्रमा हामीले सोच्नै सकेको होइन, हामीले त्यो कुरा सोचेकै होइन, जलाउने यस्तो कुरा गर्ने उहाँको उद्देश्यमा पनि थिएन। तर अहिले जसले निकालो आन्दोलन त्यही भुमरीमा परेको छ, किनकि कसैले पनि त्यसको जिम्मा लिएको छैन। अनि अहिले हेर्दाखेरि जेनजी अगुवाहरूमाथि ठुलो
तपाईँहरूले के नबुझेको भन्दाखेरि चाहिँ नि, आन्दोलन सुरु भयो, पहिला पत्रकारले गर्दा रिक्वेस्ट गर्दा पनि खोलेन, त्यो पछि जेनजीले गर्दा जेनजीको केही हत्या भइसकेपछि पनि अझै खुला भएको थिएन सामाजिक सञ्जाल।
हजुर, त्यो कति जिद्दी देखिन्छ है त्यो मान्छे, जो व्यक्ति जिम्मेवार थियो, त्यो नेता जसलाई तपाईँले मैले चिन्छौँ, जसले कु गर्यो जनताको विरुद्धमा होइन, त्यो धोकेबाज नेताको बारेमा मैले तपाईँसँग कुराकानी गर्दैछु। मैले नाम लिन चाहिनँ, नाम लिँदा पनि मलाई सरम लागेर आउँछ। अहिले क्षमा माग्नुको सट्टा उल्टो छाती फुलाएर चाहिँ दादागिरी गरेर हिँडिरहेको छ। त्यो गुन्डागर्दी अहिले पनि सकेको छैन। र तपाईँले भन्दै हुनुहुन्छ कि यो घुसपेट भयो, मलाई के लाग्छ भने नि आक्रोशमा सम्पूर्ण जनता बाहिर उत्रेर चाहिँ जलाइदिएको हो। अर्काको छोराछोरीलाई मार्न पाइन्छ?
ल ठिक छ, तपाईँले मैले पनि अर्काको छोराछोरीले मार्न पाइँदैन, आफ्ना जनता आफ्नै छोराछोरी हुन् है, मार्न पाइँदैन। हामी दुखी छौँ, अनि हाम्रा भाइ बहिनीहरू त्यस्तो अवस्थामा भोलिको भविष्यका व्यक्तिहरू चाहिँ त्यसरी जानु पर्यो। हामीलाई दुःख लागेको छैन, दुःख लागेको एकदमै। त्यस कारणले हामीले पनि सरसहयोग विभिन्न प्रकारले गरिरहेछौँ होइन। उनीहरूलाई चाहिँ अब जे भयो भयो उनीहरूले जानेर गरे नजानेर गरे, तर अहिले भएको पीडामा त उनीहरूलाई मलमपट्टि लाउन, औषधि मूलो गर्न, उनीहरूलाई चाहिँ हस्पिटलबाट निस्कन, निको हुनको लागि विभिन्न प्रकारले हामीले मद्दत गर्नुपर्छ। यो आन्दोलनको कुरो चाहिँ हामीलाई त्यतातिरको पार्टलाई छोडेर यो पाटोतिर जानु पर्यो। र राजनीतिक पार्टीका मान्छेहरू, क्याबिनेटमा भएका मानिसहरूले जुन प्रकारको निर्णय गरे त्यसले गर्दाखेरि यो नरसंहार आयो, त्यसप्रति पनि हामी दुखी छौँ। त्यस कारणले नेतृत्वमा भएका मान्छेहरूले एकदमै ज्ञान बुद्धि पुऱ्याएर निर्णय गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि ठुलो प्रभाव नपरोस् है। त्यसले गर्दा कहिलेकाहीँ के हुनसक्छ, त्यतिखेर चाहिँ तपाईँले यो पनि हेर्नु पर्यो, राज्यमाथि सरकारमाथि कति ठुलो दबाब थियो भन्ने कुरा पनि विश्लेषण गर्नु पर्यो है, त्यो पनि विश्लेषण गर्नु पर्यो। त्यसले गर्दाखेरि अहिलेको पुस्ताले तपाईँको सोसियल मिडियाद्वारा यति प्रकारले चाहिँ एकैचोटि प्रहार गर्छ कि अब अहिले तपाईँले भन्नुहुन्छ शेरबहादुर देउबा र आर्जु देउबाको त्यो भिडियो छ, उहाँले भन्नुभयो कि फेक भिडियो आयो,
होइन, ओरिजिनल हो, त्यो हिर्काएको पिटेको ओरिजिनल हो।
कसले फेक भिडियो बनाएर उहाँले भनिरहनु भएको होइन। अब त्यो
पछि त्यो अहिले भर्खर उहाँहरू निस्केर अलिक नाचेको जस्तो गरेको चाहिँ एआईले गरेको हो। अहिलेको रिसेन्टको चाहिँ त्यो नाचेको के के बनाएको चाहिँ फेक हो। अनि कुनै कुनै उहाँले गरेको त्यो त्यही सत्य घटनालाई अलिकति के गरेर त्यो पनि फेक हो, तर सत्य घटना चाहिँ घटेको थियो, उहाँलाई चाहिँ पिटेकै हो।
ल ठिक छ, उहाँहरू जानु, अब तपाईँहरू जानु, किनभने पत्रकारहरूले जान्नुहुन्छ होइन,
होइन, एआईले बनाएको र एआईले नबनाएको त चिन्न सहज गाह्रो छैन के।
छुट्याइहाल्छ नि। तर विषयवस्तुमा आउन, तपाईँ र हामीले विवेक नपुर्याएको कारणले गर्दाखेरि हाम्रो देश चाहिँ अब त्यही संरचना बनाउनको लागि कति वर्ष लाग्छ। त्यही स्रोत चाहिँ जेनजीहरूमाथिको पढाइको लागि, स्कलरसिपको लागि, त्यसपछि चाहिँ तपाईँले चाहिँ उनीहरूलाई चाहिँ स्टार्टअप बिजनेसको लागि चाहिँ कतिपल्ट चाहिँ यसरी सरकारले लोन दिएको छ, पैसा दिएको छ, कति धेरै खर्च गर्न सकिन्थ्यो होला, यसरी तपाईँले विचार गर्नु त।
होइन, तपाईँले राजनीति बुझ्नुपर्ने हो होइन। जस्तो म पनि इतिहासको धेरै पारखी हो, मलाई थाहा छ यो इतिहास पढेपछि राजाले के बेच्यो, राजाको सन्तानले कति खायो, माधव नेपालका काण्डहरू थाहा छ, सेरेको काण्डहरू थाहा छ, त्यसपछि एमालेका नेताहरूको सबै अब नालीबेली थाहा भइसक्यो। प्रचण्डको अलिक कम छ उनीहरूको भन्दा, साँच्चैकै भन्दाखेरि चाहिँ रियालिटी कुराहरू इतिहासले हेर्दै गर्दा लाजमर्दो छ है नेपालको नेताहरूको वास्तवमा इतिहास चाहिँ। हामी जति नै जसले उचाले पनि, यहाँका कार्यकर्ताले उचाले पनि, ती स्यालहरूले उचाले पनि, ती स्यालहरू पनि देशद्रोही र धोकेबाजहरू नै हुन् भन्ने थाहा हुन्छ इतिहास पढ्दै र इतिहासको प्रमाणहरू हेर्दाखेरि चाहिँ। त्यस कारणले गर्दाखेरि यो भ्रष्टाचार चाहिँ अन्त हुनुपर्छ भनेर तपाईँहरू जस्तो अग्रजहरू देखा परे भए हामी झन् खुसी हुन्थ्यौँ। अहिले जवानहरूलाई तपाईँ जस्तो अग्रजहरूबाट विद्वानहरूबाट केही साथ सहयोग छैन। हेर्नुहोस् त, एउटा एकदमै टुरा भएर हिँडिरहेका छन्। केही ट्रान्सप्यारेन्सीको कुर्दाखेरि दादागिरी भयो भनेर झुटो आरोप लगाइरहेको छ ठुला ठुला ती मिडियाहरूले, मेन स्ट्रिम लाइन मिडियाले काम नगर्ने, उल्टो शक्तिपीठहरूको साथ लागेर चाहिँ निर्दोषहरूलाई चाहिँ दोषीकरण गर्ने कामहरू भइरहेको छ अहिले मिडियामा।
सुन्नुहोस् है, मैले तपाईँहरूको आक्रोश मैले बुझेको छु। तपाईँले जसरी चाहिँ उनीहरूको आवाज बोल्दै हुनुहुन्छ, म पनि भ्रष्टाचारको जुन उहाँले उठाउनु भएको मुद्दा छ यसको पक्षमा हो,
सडकमा उत्रिनु पर्यो नि त, आवाज उठाउनु पर्यो नि त।
यसको पक्षमा हो।
तपाईँ जस्तो अग्रजहरू उठ्नु पर्यो, जानु पर्यो, गाडी लानु पर्यो।
त्यस कारणले हामीले विज्ञप्ति जाहेर गरेर क्रिस्चियन समुदायलाई जानकारी गराएर यस्तो परिस्थितिमा हामीले उहाँहरूलाई सचेत गराउने काम गरेका छौँ। अर्को कुरा चाहिँ यो नेपाल संसारभरि भएको कुरा हो। नेपालको झन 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 क्षमता आइक्यू कम भएर गइरहेछ भनेर निकालिरहेछ।
जापानले भनेको छ।
अर्को कुरा चाहिँ नेपालमा भ्रष्टाचारको चाहिँ यति साह्रो जरो गाडिएको छ, यति गहिरेको छ, त्यो हामीलाई थाहा छ। किनकि हामी हरेक क्षेत्रमा काम गर्न जाँदाखेरि चाहिँ यति दुःख यति कष्ट बनाउँछन् होइन, त्यो कारणले गर्दाखेरि त्यो हामीलाई जानकारी भएको छ, यसको विरुद्धमा उठ्नुपर्नेछ। तर हामीले उठ्ने तरिकाहरू पनि त, हामीले चाहिँ आन्दोलन गर्ने तरिकाहरू पनि त अहिले जसरी अहिलेको मेथड पनि उहाँहरूले जसरी गरिरहनु भएको छ नि, अहिलेको मेथड पनि भएको छैन क्या।
होइन, तपाईँले एउटा कुरा के बुझ्नु पर्थ्यो भन्दाखेरि नेपालमा मात्र घटेको होइन नि यस्तो खालको घटना त। यो अहिले एक महिनामा कतिवटा राष्ट्रमा एक घट्यो। यो भन्न खोजेको तपाईँलाई भन्न खोजेको चाहिँ यो नेपालको एउटा सिङ्गो मुद्दा होइन, यो अहिले विश्वभरमा नै जवानहरूले किन यो आवाज उठाए त है? फिलिपिन्समा के भयो? नेपालमा हुने बित्तिकै फिलिपिन्समा ठुलो आन्दोलन गरे जेनजीले, किन गरे? क्याम्बोडियामा भयो, केही अफ्रिकन कन्ट्रीहरूमा किन भइरहेको छ? नेताहरूको धेरै भ्रष्टाचारिता भयो, यसलाई रोकौँ भनेर भइरहेको छ।
मैले माने के ठिक छ,
एउटा सानो दुधे बालकहरूबाट चाहिँ माथिको एउटा आत्मिकी क्षेत्रले काम गर्न सकेर खोजिरहेको छ र तपाईँहरू जस्तो एकदमै अग्रजहरू, विद्वानहरू है, हात ठुलो भएको मान्छेहरू चाहिँ यस्तो मजाले बाँधेर बस्नु भएको छ क्या।
प्रक्रिया यस्तो छ। मैले अलिकति तपाईँहरूको आवाज जुन जेनजीहरूको मुद्दा छ, उहाँले उठाउनु भएको मुभमेन्टहरू संसारभरि गइरहेछ, मलाई थाहा छ। यहाँ हुने बित्तिकै इन्डियामा पनि ठुलो भयो होइन, अब चाहिँ इन्डियामा आउँछ भनेर उनीहरूले आसामतिरबाट सुरुवात गरे। तर यो कुरो मलाई थाहा छ, यो जानकारीमा भएको यो आवश्यक कुरा छ। हामीले नेपालमा यो कुरालाई नहटाइकन हाम्रो विकास हुँदैन, यो थाहा छ। तर मैले भने ती गर्ने व्यक्तिहरूको लागि तलदेखि माथिसम्म हामी त त्यो देखिसकेपछि हामी असल मान्छेहरू त एसी असल जेनजीहरू त हामी त उठ्नु पर्यो नि त, अगाडि जानु पर्यो नि त, निस्किनु पर्यो नि त। तपाईँ लोकसेवा पास गर्नु पर्यो, लोकसेवाबाट भिडेर आउनु पर्यो चाहिँ हाम्रो चाहिँ ब्युरोक्राट्सलाई सुधार गर्नको लागि। अहिले उहाँहरू चाहिँ अफिस अफिसमा जानुहुन्छ, गएर चाहिँ उहाँ पुरा ल्याउनुहोस् भ्रष्टाचार, तपाईँ राजीनामा, त्यो प्रक्रिया गलत हुँदैछ, गलत भयो क्या। हाम्रा मानिसहरू जेनजी पुस्ताहरू हामी असल गर्न समर्पित भएर अगाडि जानु, निकाल्नु पर्यो, निस्किनु पर्यो। त्यो मात्रै तरिका भएन। हाम्रा दाजुभाइ अगाडिहरू काम गरेका मान्छेहरू कसरी गरिरहेछन्, उनीहरूलाई धन्काउने थर्काउने, पुलिसहरूलाई चाहिँ वर्दी निकालेर लखेट्ने, अनेक गर्ने, पुलिस चौकीहरू गर्ने, सबै गर्ने, यो प्रक्रिया नै हामीले गलत गऱ्यौँ। किनभने हाम्रै सम्पत्ति नष्ट गऱ्यौँ। त्यो सम्पत्ति जोगाएर हामीले चाहिँ हाम्रा मान्छेहरूलाई असल रूपले त्यसभित्र लान सक्छौँ, राजनीतिमा लान सक्छौँ, ब्युरोक्राटमा कर्मचारी उसमा लान सक्छौँ, आर्मी पुलिसमा लान सक्छौँ, अनि त्यसो स्थानीय तहदेखि हामीले लान सक्छौँ। अब भनेर मात्रै भ्रष्टाचार भयो, अनि त्यसपछि ढुङ्गा हान्यो, अनि त्यसपछि उफ्रियो, अनि त्यसपछि भत्कायो, यो प्रक्रियाले हाम्रो सुधार हुँदैन।
हजुर, एकदम धन्यवाद चाहिँ। एकदमै अलिकति केही दुःखद घटनाहरू त अवश्य पनि घटेको छ, तर त्यो दुःखद घटनाहरूको बावजुद पनि नेताहरूको जुन अहिले ब्याङ्कमा जम्मा भएको छ त्यो रकमले त्यो जे जति कुरा टुटेको छ फुटेको छ बनाउन पर्याप्त छ, तर कोही पनि निकाल्न चाहँदैन अहिले है। यो कुरा भन्दै गर्दाखेरि अब अन्तिम शब्द तपाईँले राखेर अन्त गरिदिनु त आजको कुरालाई। ल
अब म यो अन्तमा क्रिस्चियन समुदायमा एउटा दृष्टिकोण, हामीले हेर्ने दृष्टिकोण जानुपर्छ भन्ने मेरो इच्छा र चर्च टिभीलाई पनि थोमसलाई धन्यवाद दिन चाहन्छु। यसले चाहिँ हाम्रो हेर्ने दृष्टिकोण, गर्ने तरिकाहरू फरक हुनुपर्छ भन्ने कुराको प्रसारण जानकारी चाहिँ पुर्याउन खोजेको र जसरी चाहिँ हाम्रा जवान पुस्ताहरूले दुख पाएका छन् यीप्रति क्रिस्चियन समुदायका दाजुभाइ दिदीबहिनीहरू उठेर हामीले चाहिँ पुनर्निर्माण बनाउने कुरामा हाम्रो हात अगाडि बढाउनुपर्छ। यी दुखी बिरामी भएका हस्पिटल भएकालाई कसरी सहायता गर्न सकिन्छ त्यो पनि हामीले चाहिँ अगाडि बढाउन सबै उठ्न पर्छ। यही कुरा चाहिँ म निवेदन गर्न चाहन्छु। हामीले विभिन्न ठाउँमा यसरी कोसिस पनि गरिरहेछौँ, अगाडि भइरहेछ र सबै देशबाट पुरा हामीले चाहिँ मण्डलीबाट हामीले श्रमदानको अभियान सुरु गर्नु पर्यो। त्यसपछि प्रार्थनाको, हाम्रो देशमा किन यस्तो भइरहेछ, किन सुधार आएन, हामीले चाहिँ प्रभुसँग प्रार्थना गरेर पश्चाताप गरेर पनि हामी चाहिँ यो कामहरूबाट हाम्रा बाबुबाजेले गरेका छन्, हामीले गरेका होलाौँ, हाम्रा अगाडि अग्रजले गरेका होलान्, यी सबै कुरा चाहिँ हामीले चाहिँ पश्चाताप गर्नु पर्यो, हामीले सुध्रिनु पर्यो, फर्किनु पर्यो। यही आह्वान गर्न चाहन्छु। धन्यवाद छ चर्च टेलिभिजनलाई।